कुराकानी सुरु गरौँ, दाइको जन्मबाटै सुरु गरौँ न।
मेरो जन्म 2038 साल तनहुँ बन्दीपुर झप्री भन्ने ठाउँमा र जन्मेको मात्रै त्यहाँ।
38।
त्यस पछाडि हुर्किन चाहिँ म अब नवलपुरमा। बुवा तनहुँ बन्दीपुर झप्री भन्ने तलमा हो।
पुर्ख्यौली कहाँ हो? बन्दीपुर के?
र कहाँ हो तपाईँको घर भन्दा त्यो हुन त मैले अब त्यहाँ मेरो बाल्यकाल स्मरणै छैन, म 1.5-2 वर्षको उमेरमा हिँडेको अरे, र पनि म तनहुँको भन्दा कस्तो रमाइलो लाग्छ। त्यो बन्दीपुर तनहुँ भन्ने कुरा म तनहुँको हो, मलाई कहाँ हो नि तपाईँको घर भन्दा म तनहुँ भन्छु पहिला। तनहुँ कहाँ भन्न थाल्नुभयो भने म जन्मेको मात्रै त्यहाँ हो, अहिले चाहिँ मेरो नवलपुर काउसती नगरपालिका। अनि बल्ल पछि ब्रिफिङ दिन्छु त्यो कुरा चाहिँ।
यो अहिले प्रशासनिक कामहरू बन्दी तनहुँ हुन्छ कि यता नवलपुर?
मेरो त सबै नवलपुर, मैले जन्मेको बसाइ सरेर यता नवलपुर।
ए, यता सबै बसाइसरै?
अब त्यो बसाइ सर्ने क्रममा त अब मेरो बुवा जागिरे हुनुहुन्थ्यो होइन, जागिरको सिलसिलामा बुवा जता जता जानुभयो त्यतै त्यतै कतै 2 वर्ष, कतै 5 वर्ष, कतै 4 वर्ष बसियो होला। र जन्मिन चाहिँ म तनहुँमै जन्मेको। र मेरो बाल्यकाल जब म 5 कक्षा 6 कक्षादेखि जब नवलपुरमा पढ्न थालेँ, त्यस पछाडि मेरो जब नागरिकता, मेरो पासपोर्ट सबै कुराहरू नवलपुरबाट भएको छ भनेपछि म नवलपुरकै हो।
सबै। ओके, जस बुझ्ने देखिको समय नवलपुरमै बिताउनु भयो।
हजुर,
ओके, बाल्यकाल चाहिँ कस्तो थियो?
त्यस्तै रमाइलो, गीत गाउने चञ्चली स्वभावकै थिएँ अरे। गीत चाहिँ गाइहाल्थेँ अब क्लासमा 1 कक्षा 2 कक्षादेखि नै, 1 कक्षा 2 कक्षा पढ्दादेखि नै गीत गाएर कापी कलमहरू पुरस्कार जितिरहेको हुन्थेँ।
पहिल्यै?
तर पछि 6 कक्षा 7 कक्षा 8 कक्षा पुगेपछि अनि त्यसपछि खै अब के भयो, अनि त्यो अगाडि गएर उभिन एकदम डर लाग्ने, एकदम काम्ने, अनि त्यस एकदमै एकदम डर लाग्ने गीत, त्यो केही थाहा नहुँदा बरु मैले गीत गाएँ, 3-4 कक्षासम्म गीत गाएँ।
एकैचोटि?
त्यसपछि माथिल्लो क्लासमा गए पछाडि अनि गीत गाउनै छोड्ने गीत, अनि मैले गुनगुनाउँदा साथीहरूले स्योर यही फर्स्ट हुन्छ, यहीको फर्स्ट हुन्छ, भाग अब यो भन्यो, अनि साथीहरूले नाम टिपाइदिन्थे, भाग लिन्थेँ। ठ्याक्क मेरो पालो आउने बेला भाग्थेँ, म कहिले पनि प्रतियोगितामा भाग लिनँ। त्यस पछाडि भाग दिने, ठ्याक्क मेरो पालो आउने बेला भएपछि भाग दिने, एकदम डर लाग्ने।
भाग दिने? ओहो, कस्तो गीत गाउनुहुन्थ्यो त्यति बेला चाहिँ?
लोकगीत, देउराली डाँडालाई काटेर गए पनि मदेखि टाढा भई बिरानो भए पनि तिमीलाई पछ्याउने छु, हाय हाय पछ्यौरी तानी तानी। मैले जीवनमा पहिलोचोटि गीत गाएर पुरस्कार पाएको, एक कक्षामा गाएको गीत यो हो, कहिल्यै पनि बिर्सिन्न यो गीत।
है?
अरू के के गीत गाएँ थाहा भएन, यो गीत चाहिँ सधैँ मेरो मानसपटलमा छ, याद आइरहेको छ यो गीत चाहिँ।
याद आइरहेको छ।
कसले गाउनु भएको पनि थाहा छैन, मेरो अग्रज स्रष्टाप्रति मेरो सम्मान छ, यही गीत चाहिँ गाएको थिएँ।
त्यो अलिक चञ्चले स्वभाव भनिहाल्नु भयो नि त होइन, त्यो बच्चामा त्यस्तो खालको अलिकति साथीभाइ त्यो बच्चा सानै उमेरमा पनि अलिकति उपद्रो गर्ने खालको, अलिक कुद्ने खालको, बाहिरतिर डुल्ने खालको, त्यस्तो खालको कि कस्तो?
हजुर हजुर, नाइ खेल्ने उपद्रो त म कहिले पनि गरिनँ, उपद्रो गरिनँ, अलि रमाइलो गर्न पर्ने, अलि खेल्न मन पराउने, घुम्न डुल्न खेल्न मन पराउने, साथीभाइलाई यसो जम्मा साथीभाइ जम्मा भएर रमाइलो गर्न मन पराउने। अनि त्यो अब त्यो धुन्धकारी काममा चाहिँ लागिएन, त्यो नराम्रो काम चाहिँ गरिएन भनौँ, बच्चैमा पनि त्यस्तो नराम्रो काम चाहिँ।
त्यति बेलाको त्यो साथीहरू आउँछ कोही याद यस्तो टक्क सम्झिँदाखेरि?
अब खै सबै बिरानो हुनुभयो, अब आउँछ नि याद त। अब त्यो राममन भन्ने ठाउँमा बसेर हामी 45 मिनट राममन भन्ने ठाउँमा बस्थ्यौँ, बारा जिल्लाको जितपुरमा पढेको म, 2 कक्षा 1 कक्षा 2 कक्षा 3 कक्षा जितपुरमा पढेको, बुवाको जागिरको सिलसिलामा त्यहाँ हुनुहुन्थ्यो। त्यो बेलामा थियौँ, त्यो एक दुई कक्षामा पढ्दाखेरि नि त्यो ट्र्याक्टर त्यहाँ हाम्रो उखु खेती धेरै हुन्थ्यो नि त। अनि स्कुलबाट फर्किने बेलामा त्यो उखु तानेर, उखु गाडीबाट, त्यो ट्र्याक्टरबाट अथवा त्यो गाडाबाट उखु तानेर भाँचेर खाने साथीहरू हुनुहुन्थ्यो। अब ठ्याक्कै एक्ज्याक्ट नाम चाहिँ याद हुँदैन।